Good morning, everyone. This is good morning from Dhorpatan, and this is me, Firante Fauji. हामी चाहिँ हिजो यो टेन्ट हाले जस्तो थियो होइन, अनि पानी परेर पुरै सबै शीतै शीत भएको छ है। यहाँनिर पनि भिजेको थियो सबै होइन। And anyway, this is our bed, we slept here. So आज डे 3 ढोरपाटन। म तपाईँलाई देखाउँछु त बिहान morning of Dhorpatan. Look at this. It's good morning from Dhorpatan. घोडा सब चरिरहेको घोडाहरू यहाँ। चिसो चिसो छ। चिसो चिसो छ है, चिसो चिसो छ। म सुतेको यहीँ रहेछ बेलुका। हामी आएको चाहिँ यहाँबाट हो, यहाँबाट आएको हिजो हामी आउँदाखेरि। जुम गरेर नदेख्ने रहेछ अहिले। सो म चाहिँ उठिसकेँ, अब हामी उठ्छौँ यहाँबाट, बाहिर निक्लिन्छौँ होइन। दामी मस्त निदाइयो होइन राति चाहिँ, थकाइले नै होला होइन। आनन्दसँग सुतियो, अब उठिन्छ, त्यसपछि लागिन्छ हजुर बुकी पतनतर्फ लागिन्छ। धेरै चिसो हुन्छ जस्तो छ यार, ज्याकेट ल्याएन अर्को। ऊ त्यहाँ अलिकति हिमाल देखिरह, ऊ यहाँनिरबाट अलिकति हिमाल देखिरहेको छ यहाँबाट। ए मजाले सुतियो होइन। Might be I am the first one to wake up here. चिसो छ, उठ्यो, अब घुमिन्छ होइन। ऊ त्यहाँ घोडा ऊ बच्चा दिएर बच्चा पारेछ यस घोडाले। ढोरपाटन, ढोरपाटन। अनुहार देखाइदियो होला। चिसो छ चिसो ढोरपाटनमा। बिहानको 5 बजेर 12 मिनट गइरहेको छ, एकदम चिसो छ, तर बवाल छ बवाल। हिमाल देखिन थालिसक्यो हिमाल। ढोरपाटन घाँसे मैदान, घोडा चढिरहेछ। And this is my घोडा। मेरो घोडा रातभरि यहाँ भिज्यो, म चाहिँ यहाँ सुतेको थिएँ मजाले, घोडा चाहिँ यहाँ भिजिरह। यसलाई पुसपास पारेर रेडी गर्नुपर्छ, हिँड्नुपर्छ एकछिनपछि।
अब बाई बाई टु ढोरपाटन भन्ने बेला आउनु लाग्यो। सो मेरो आजको नाइट स्टे चाहिँ दामी भयो यहाँ होइन, ढोरपाटनमा टेन्ट हालेर सुतेको थिएँ म। अनि अब चाहिँ म लाग्छु होला यहाँबाट। यहाँको दाइ र दिदीले चाहिँ खत्रै हेल्प गर्नुभएको थियो मलाई होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ लागेँ अब तलतिर होइन। स्पेसालिटी चाहिँ ढोरपाटनमा आएर पैसतिर घोडा चढ्ने रहेछ। अब आफू त घोडै चढिरहेको छु, त्यही भएर घोडा खासै चढ्ने मैले वास्ता गरिनँ होइन। तर उहाँ सरहरू चाहिँ चढ्दै हुनुहुन्छ। टन्नै आएको त मान्छे त घोडा। हिमाल चाहिँ बबाल थियो रहेछ ल। उत्तर गङ्गा सस्पेन्सन पुल रहेछ ऊ त्यहाँ, ऊ त्यसलाई यो खोलालाई चाहिँ उत्तर गङ्गा भन्दो रहेछ होइन। मलाई हिजो बेलुकासम्म थाहा थिएन, आज बल्ल थाहा पाउँदैछु मैले। फर्किन लागेको त यसो हेरेको त उत्तर गङ्गा सस्पेन्सन पुल लेखिरहेको रहेछ। त्यो चाहिँ उत्तर गङ्गा सस्पेन्सन पुल हो। ऊ त्यो माथि हिमाल देखिरहेको, माथितिर पानी परेर हिउँ परेर रहेछ होइन। अब आज एक्सप्लोरिङ the Dhorpatan भन्ने एपिसोड बनाउँदैछु म होइन। पुरानो टिपिकल घरहरूमा पालेको भोटे कुकुर, एउटा भोटे कुकुरको छारा पाए लाने भनेको खै जाडोमा पाइने भैँसी, यसलाई के भन्छ थाहा छैन, हाम्रो त भैँसी नै भन्छ होइन, तर खैरो हुन्छ क्या यहाँको भैँसीको भोत्ला हुन्छ यार। एउटा गीत छ नि, माथिबाट बगी आयो उत्तर गङ्गा मायाले भन्ने गीतमा भिडियो बनाउनु ठाउँ यही हो। This is Uttar Ganga. जाडो ठाउँमा चाहिँ होचो होचो घर होइन, क्या सफा होइन, क्या खतरा छ, कञ्चन छ पानी यार, पुरै भएको ढुङ्गै देखिने सफा छ क्या पानी चाहिँ। र यहाँ आफ्नै बत्ती निकालेछ क्या गाडी, ए बत्तीको लागि हो क्या पाइप। भुजी भन्ने ठाउँ आइपुग्यो, भुजी। यो चाहिँ भुजी गाउँ, सब ढुङ्गाको घर, ढुङ्गाले छाएको घर, दामी छ यार ठाउँ चाहिँ। चिसो ठाउँमा बाइक कुदाउँदा बाइकको साउन्डै अलग्गै आउँछ क्या है। भुजी भिलेज 2850 मिटर। यहाँ चाहिँ पुल बन्दै रहेछ, पुल, रिभर क्रसिङ हान्दैछौँ हामी अब। खोलाको किनारमा बसेको गाउँ भन्दा नि दुई चारवटा घर अनि खेती, क्या दामी के है। हामीलाई हेर्दा कस्तो रमाइलो छ, यहाँ बस्ने मान्छेहरूलाई कति गाह्रो होला है। यस्तो ठाउँमा सब थोक किनेर खानुपर्छ। धन्न अझै बाटो रहेछ, बोकेर ल्याउनु पर्दैन। बोकेर ल्याउने हो भने त यहाँ त माटो नि बहुत महँगो पो हुन्छ होला है। काङ्गा भन्ने ठाउँ आइपुग्यो, काङ्गा। हिमाल त यहाँ देखिँदैछ ऊ। भोटे कुकुर, एउटा घर एउटा कुकुर भन्ने नेपालको गोल्डन ब्रिड हो यो भोटे कुकुर भनेको। स्याउ फल्दो रहेछ, स्याउ यहाँ नि ढोरपाटनमा नि स्याउ फल्दो रहेछ। स्याउको रुख देखेँ भर्खरै मैले होइन। Way to Dija wooden bridge रे। थासामोर भन्ने ठाउँ आइपुग्यो, थासामोर। कुकुर चाहिँ दामी छ क्या, कुकुर हो क्या मेन, मलाई यहाँ उ भयो भने कुकुर हो क्या। यहाँबाट खस्यो भने सिधै उत्तर गङ्गा खोलामा थडै हो। मसा भन्ने ठाउँ आइपुगेँ म, 2820 मिटर। त्यो मासतिर नि गाउँ रहेछ। घोडा दौडिरहेछ, घोडा घोडा मान्छेले छेकिरहेको क्या हो घोडालाई, कुदिरह यहाँ पुरै कुदिरह, तलै आउँला कि क्या हो। के छोपेर लान लाग्यो क्या। ल हेर केटा हो, यो हो नि त, क्या दामी देखिरह। क्या दामी छ नि त। त्यो बाटो भेट्ने रहेछ। औ त्यहाँ नि गाउँ रहेछ हौ, ब्यारेक रहेछ क्या हो, त्यहाँ नि ब्यारेक रहेछ। क्या दामी रहेछ। जाउँ कहाँसम्म पुगिन्छ, त्यहीँ छ जाउँ। महत्त्वपूर्ण पर्यटनीय सुझाव रे protected area Nepal Dhorpatan hunting resort and its hunting blocks रे। ल यहाँ लेखाएको छ होला नि त। दाम्चा र तक्सेरा 23 किलोमिटर यता। यो बाटो हो त। जाम लागेछ बाटोमा, जाम। तक्सेरासँग जान्छ बाइक? तक्सेरासँग जान्छ बाइक? यता अगाडि पेट्रोल पाइन्छ त कतै? पाइन्न? कहाँ? तक्सेरामा पाइन्छ? ठुलो गाउँ छ त्यहाँ नि, ठुलो गाउँ छ।
यहीँबाट तल्लो लाग्छ बाटो।
कहाँबाट?
यहाँ पारिको बाटोमा, त्यो बाटोमा जाने होइन, लिमा तल्लो बाटो, तल्लो।
त्यो माथि त ब्यारेक जाने बाटो होला होइन? ए ए तलतिर लाग्नु पऱ्यो। हस् ल, हामी जाँदैछौँ तक्सेरा भन्ने ठाउँतर्फ होइन। तक्सेरा पुगेर पेट्रोल पाएन भने चाहिँ लौडे लाग्छ मेरो फेरि होइन। I hope कि तक्सेरामा पेट्रोल पाउँछ फेरि, नत्र त बाइक त ठेलेर ल्याएँ मात्रै हो, त्यहाँबाट बोकेर आएँ मात्रै हो म त। 2-3 लिटर जति पेट्रोल पायो भने त पुग्छ। बाटो नि डेन्जर रहेछ, डेन्जर। सोलो ट्राभलिङ गर्दाको एउटा बेफाइदा चाहिँ बाटोमा केही परिहाल्यो भने आफै हो सबै, स्वयं म खुद जिम्मेवार हुनेछु भन्ने सेन्समा हिँड्नुपर्छ। किनकि नो रुम फर एरर के, एकदम ध्यान दिएर हिँड्नुपर्छ एक्लै हिँड्दा चाहिँ। किनकि साथीसँग हुँदाखेरि भयो भने केही भयो भने बोक्न भयो भने दुईजना सँग भयो भने ठिकै हुन्छ क्या। एकजना एक्लै भयो भने चाहिँ फेरि गाड फटाइलियो रे भाइ। तर गाडी त जान्छ र खै, यहाँ त बाटो त गाडी हिँड्ला त छैन यार। त्यहाँ माथि गयो भने ब्यारेक पुग्छ होइन त। हामी जानु पऱ्यो यता। ऊ तलतिर जाने बाटो बनाएको छ यार। ट्र्याक्टर हिँड्ने गाडी हिँड्ने अरे यो। उत्तरगङ्गाको तिरैतिर जाने रहेछ तक्सेरा। भर्खर भर्खर खनेको बाटो रहेछ यो। यही हो त्यो बाइक लडाएको ठाउँ।
डेन्जर रहेछ, डेन्जर। हेच बवाल रहेछ बाटो। अहिले बर्खामा त मान्छे नहिँड्ला जस्तो यो बाटोमा है। ए बाटोमा भैँसी भेटिन्छ बरु मान्छे भन्दा नि। ए भर्खर खनेको बाटो रहेछ यार, दामी रहेछ। रियल एडभेन्चर भइरहेको। जुत्ता चाहिँ सब भिज्यो होइन, जुत्ता चाहिँ सब भिज्यो होइन। यत्रो ठुल्ठुलो ढुङ्गा रहेछ क्या त्यहाँनिर। मिठो घाम लाग्यो, दामी रहेछ। कतो कतो रुख। यो बादिया हेर्दै, यो खोला क्रसिङ हान्दै होइन, डाँडा काँडामा हिमाल हेर्दै, भर्खर परेको हिउँ जस्तो छ त, क्या दामी रहेछ। त्यो कुन चाहिँ हिमाल हो? एच यस्तो घाममा होइन, ऊ यता नि घोडा चढिरह, यहाँ नि गोठ रहेछ पहिला गोठ। यो हो नि त असली रमाइलो एडभेन्चर। हिमाल हेर्न क्या दामी देखिरह। बस्ने ठाउँ बनाएर रहेछ। खतरा डेन्जर डेन्जर बाटो रहेछ यार। यो बाटोमा कुन चाहिँ गाडी हिँड्छ होला है? सानो गाडी? यसो हेर्दा त सानो गाडी नहिँड्ला जस्तो। Exploring the gems of Nepal. मैले ढुङ्गा गुड्छ क्या माथिबाट सबै भत्केर भट्टा कुकुर। Look at this. हिमाल अनि पहाड अनि म एक्सप्रेस लिएर चाहिँ पुरै काङ्सा जङ्गलको धुरपटनबाट होइन। बाटो चाहिँ बवाल रहेछ होइन। त्यो रिभर क्रसिङ, उकालो ओह्रालो भिरालो जङ्गल, दामी दामी दामी।
दाइ ताङसार कता हो? तलतिर कि मासतिर? ताङसार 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 क्या ताङसार? ए तल गयो भने कहाँ पुग्छ?
यहाँ गएपछि अब धमचन पुगिन्छ।
अँ।
अनि त्यसपछि उपल्लो सेरा टक्क भेट्छ।
ए हस्।
त्यहाँदेखि गाउँै पुग्छ।
पेट्रोल पाउँछ तल? पेट्रोल
पेट्रोल पारी तक पाउँछ।
तल गएपछि पाउँछ? हस्।
यहीँ गाउँमा पाउँदैन, पारी पुग्नुपर्छ।
पारी पुग्नुपर्छ?
तल पारी।
ए हस् दाइ। ए कहाँ हो टाङसार साङसार कता कता गयो केही थाहा छैन, कहाँ आइपुग्यो म। रुकुम पुग्दो रहेछ, रुकुम। दाइ पेट्रोल कहाँ पाउँछ यहाँ? पेट्रोल तर्कामा पाउँछ?
तर्कमा पाउँछ। तर्कमा।
कति किलोमिटर छ?
ए नजिक आइपुग्यो।
आइसक्यो? हस् धन्यवाद। स्कुल होला यो। हो स्कुल रहेछ। दाइ यहाँ पेट्रोल कहाँ पाइन्छ?
पेट्रोल यहाँ पाइन्न, तल्लो सेरा जानुपर्छ।
अझै कति किलोमिटर छ यहाँबाट? कति किलोमिटर छ?
मिटर भन्दा नि त्यस्तै तपाईँलाई लाग्ला 3-4 मिनट 5 मिनट।
ए हस् धन्यवाद। यहाँ नि तेल नपाइने रहेछ, अझै तल जानुपर्छ अरे, तल्लो सेरामा पाउँछ अरे। ए हो तक्सेरा भनेको त्यसो भए तल्लो सेरा। दामी छ ल गाउँघर होइन। नेकपा माओवादी। झोलुङ्गे पुल पारी पेट्रोल पाउँछ अरे, कति महँगो भन्छ पनि। त्यहाँ फोन पे मोबाइलमा नेट चल्यो हुन्थ्यो अरूभन्दा नि होइन। क्या दामी गाउँ देखिरह ल।
कुन गाउँ हो यो? मैले कहाँ देखेको थिएँ यो भन्दा एमआरबीको भिडियोमा। सो एमआरबीको भिडियोसहित यहाँ आइपुगेँ म। होटेल चाहिँ पेट्रोल चाहियो, पेट्रोल। पेट्रोल कसरी हो दाइ? फाइनल्ली पेट्रोल पनि भेटाएँ। सो पेट्रोल हालेँ फुल ट्याङ्की होइन। अब म यहाँबाट रुकुम मैकोट जाँदैछु। मैकोट, रुकुम मैकोट भन्ने ठाउँ जान लाग्यो होइन। सो यहाँको भिलेजहरू चाहिँ बवाल लाग्यो मलाई। सो यहाँबाट चाहिँ 3-4 घन्टामा मैकोट पुग्छ अरे। So that's why I'm going to Maikot. फेरि घरहरू चाहिँ दामी के, म एक अर्कासँग जोडियो, खतरा के यो, मलाई दामी लाग्यो चाहिँ। यो त ठुल्ठुलो गाडी आउँदो रहेछ यार, मा कसम। सातो बढाइदिएर। डोजर त फाङ फुङ भनेर सब झिकेर गयो यार। रुकुम मैकोट, रुकुम मैकोट, आँखाले हेरानी मन पराउने ओठ। राम्रो त होइन भन्न मिल्दैन, तर अलिकति भिर भिर हेर्दा चाहिँ डरै लाग्ने। उता।
एक वर्ष हुन लाग्यो यता बसेको।
हजुर, तपाईँ कताबाट आउनुभयो?
पोखरा।
पोखरा हो? ए हस्। घुम्दा घुम्दै डाँडामा बसेको गाउँहरू हेर्दै रुकुम मैकोटतिर गइरहेको छु म होइन। हिमाल देखिरहेछ यहाँ, हिमाल देखिरहेछ। बाइक आउँदैछ अगाडिबाट। अहिले म रुकुम मैकोट जाँदैछु। Bye bye. So river crossing आयो अर्को एउटा होइन। अघिको त धेरै ठुलो थियो यार, मा कसम भनेको झन्डै त्यहीँ खोलामै अड्केको म अघि। यस दामी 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 होइन। त्यो कुप्चाबाट आइरह यो रिभर क्रसिङ भयो। खतरा हौ खोला तल दामी होइन। बाटो चाहिँ एकदम यहाँ आएपछि चाहिँ मलाई त्यो ढुङ्खर्क के अरे च्याम्राङ बेसी गएको जस्तो फिल भयो होइन। त्यता नि यस्तो छ क्या बाटो, तर यो त अलि राम्रो छ त्यहाँको भन्दा है। त्यहाँको बाटो चाहिँ खतमै छ फेरि। यस्तो भिड चाहिँ यस्तै भिड हो, तर बाटो यति राम्रो छैन क्या त्यहाँको चाहिँ। ओए मा कसम खस्यो भने त के हो, केही भेटिँदैन कि क्या हो। अर्को एउटा रिभर क्रसिङ भेट्यो। दामी देखिरहेछ त्यो गाउँ। ल हेर्नुहोस्, जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई, क्या दामी देखिरहेको गाउँ देख्नुभयो। अनि म छु यहाँ र फिरन्तेको साथमा। This is my फिरन्ते, I am Fauji, this is फिरन्ते। And यो बाटो आएको यो बाटो जाँदैछु। क्यामेरा सेटअप यहाँ छ है। This is my camera setup. Finally Hukam आइपुगेँ म। हुकाम, यो चाहिँ हुकाम बस्ती भयो होइन। घरहरू दामी देखिरह। र म चाहिँ मैकोट जानु लाग्यो। मैकोट चाहिँ ऊ त्यो पारेको गाउँ अरे, ऊ यो गाउँ अरे मैकोट। म यहाँ जानु लागेको होइन। म जाँदैछु, अन the way छु म। ज्यान पुगिसक्यो यार। भन्दा नि 12 बजिसकेको छ। बिहान कन्टिन्यू बाइक चला चलाइछु म। 12 बजिसक्यो होइन। यो गाउँ चाहिँ दामी छ। ल, मैकोट जाने पुल, उत्तर गङ्गा खोला। उता छ मेरो बाइक। फाइनल्ली रुकुम मैकोट आइपुगेँ म। This is the Maikot village and this is the Rukum Maikot board and this is me. अब बस्न खोज्छु होइन, लास्ट थाकेको छ, सुत्छु अब। मोबाइल साइल सब चार्ज गर्नुपर्छ, सबै पनि चार्ज सकिसक्यो। होपली बत्ती छ यहाँ होइन। ल, रुकुम मैकोट, त्यहाँ माथि मन्दिर रहेछ। अब यस्तै छ घरहरू यहाँ, यहाँदेखि यहीँसम्म। आइपुगेँ तर बस्ने होटेल छैन रे, तनाव होला जस्तो छ। दाइ, होमस्टेको नम्बर छ र?
मारिजे छ अरे।
दिनु त नम्बर।
58 43
43
83 25 92।
83 25।
92।
कति माथि छ होमस्टे यहाँबाट?
तल
यसरी घुमेर फेरि त्यो स्कुल भएर फेरि तल घुम्नु पर्छ।
यता तल आउनुपर्छ।
रुम खाली छ कि छैन भनेर सोध्नु चाहिँ फोन लागेको होइन, तपाईँलाई म पुऱ्याइदिइहाल्छु।
दाइ, यो होमस्टे हो दाइ?
हेलो। हजुर।
दाइ, रुम छ दाइ?
ए आज?
हजुर।
आज होला।
छैन?
आज छ।
ए हुन्छ दाइ, म एकजना आउँदैछु कि त्यही भएर सोधेको।
ए कहाँ हुनुहुन्छ?
म यहाँ माथि मैकोटमा छु।
मैकोटमा हुनुहुन्छ?
अँ, यहीँ छु।
ठिकै आउँछु। ल हुन्छ, बस्ने।
हस् दाइ, हस्। छ अरे।
अरे
बाटोमै
जिमको यहीँ बाइक त्यो भुक्ती गर्दी कहाँनिर छ रोड, बाइक लग्ने रोड वहाँबाट माथि चढ्छ।
बस्नु न। भयो।
ल घाटमै जानुपर्छ, त्यहाँबाट बल्ल घुम्नुपर्छ कि बाइक पनि त्यहीँ लग्नुपर्छ।
अघि म आएकै बाटो जाने हो।
यसको बन्द हो कि यहाँ।
ए।
बाइक लग्नु पऱ्यो त्यहाँ। यो बाटो छ नि, यही बाटो लग्नु। यहाँ पनि मान्छे छ, यहाँ तर त्यहाँ मान्छे छ कि छैन?
अहिले अफ सिजन भएर मान्छे नभएर बन्द भयो कि के हो?
सिजन भएर माथि गइसक्यो कि पाटनतिर।
कहाँ माथि?
बुकी।
ए, यताबाट बुकी जान्छ हिँडेर कि
यार्सा गुम्बा चाहिँ तिम्रो यहाँबाट हिँडेरै जान्छ।
बाइक जाँदैन? बाइक जाँदैन?
बाइक जानु।
ए बुकी यता जाने हो, बुकी जाने यहाँबाट हो?
हजुर, मै पनि बुकी जान्छु कि यहाँनिर। अहिले चाहिँ यहाँको चलाउने पनि एउटा पनि छैन, सबै बन्द छ।
ए यार्सा गुम्बा टिप्न गएको छ सबै?
हजुर, यहाँ त जान नसक्ने, नपाउने, नभेट्ने मान्छे मात्रै बस्छ कि यहाँ।
ए हामी त्यहाँ बुकीतिर जान दिन्छ दिँदैन?
घुम्न चाहिँ दिन्छ,
होइन घुम्न जानलाई कति घन्टा लाग्छ यहाँबाट बुकी जानलाई?
टिप्न चाहिँ दिँदैन। तपाईँलाई 2 दिन भनौँ,
2 दिन?
अलिक बसेर हिँड्नुभयो भने एक दिन एक बिहानमा।
ए उता ढोरपाटनबाट छिटो हुन्छ क्या बुकी जान त है?
त्यो धरपाटनको बुकी छुट्टै हो, यो छुट्टै हो।
ए यो छुट्टै हो? ए अनि त्यहाँ बुकीमा बस्ने ठाउँ छ त?
होटेल पोसल सबै छ त त्यहाँ।
माथि छ?
अब घर छैन, पाल्पा तानिया हुन्छ,
ए कुन चाहिँ होमस्टे?
उतै हो।
ऊ त्यो परको क्या हो त्यो? त्यो निलो जस्तो लेखेको।
त्यही हो,
गाडी खासै आउँदैन क्या हो यहाँ?
गाडी साँझ आउँछ,
के बसै आउँछ?
बस आउने जिपहरू
ए बाइक यहीँ तलै राख्ने हो?
लग्नुहोस्, त्यहाँ सिधै जान्छ। बाइक दिइरहेको छु, यहाँनिर घुमाएर माथि आउनु।
ए हस्। म बसेको होटल चाहिँ यस्तो छैन। स्याउ फल्लो छ स्याउ। अनि त्यसपछि आएर यो होमस्टेको नाम चाहिँ त्यहाँ हो, मैकोट होमस्टे हो है। डिसेन्ट छ बस्नलाई। अनि दाइले खाना पकाएर पनि खुवाउनु भएन, मिठो थियो खाना। अनि त्यसपछि यही हो सागबारी, अर्ग्यानिक खाना, अर्ग्यानिक ठाउँ, मैकोट होमस्टे, उता उत्तर गङ्गा। इस के छ यहाँ देखिरह। हेलो, कत्रो सिँगेर भिडा छ यार होइन। एन्ड इस एउटा यहाँ बाहिर छ, त्यो पोथी होला यो। अनि अर्को हिरो आयो फेरि, फिरन्ते। यो फिरन्तेले मलाई आज यहाँसम्म लिएर आयो होइन, मैकोटसम्म। ए पुरै हिलै हिलो भयो, खतरा भयो खतरा। यो धेरै राम्रो छ। यहाँबाट देखिने भ्यू चाहिँ यही हो। पानी परिरहेको थियो है, त्यही भएर भित्र सुतिरहेको थिएँ म। पानी खुल्यो होइन, म माथितिर घुमेर आउँछु, माथितिर गएर आउँछु। मकै बारी मकै लगाइरह, पुरै पुरै मकै मकै छ। अनि मैकोट गाउँ पुरै खतरा ठाउँ छ यो। आलुचा हो क्या हो, आल्चा फलिरहेको रहेछ होइन, पुरै आल्चा फलिरहेको। त्यो स्याउ हो, स्याउ, त्यो चाहिँ आल्चा हो। ल माथि जान लागेको म, उता गएर घुमेर आउँछु, उता घुमेर आउँछु म। आजको राइड बबाल रमाइलो भयो, ज्यान नै थाकेको थियो, त्यही भएर खानासाना खाएर एकछिन रेस्ट गरेँ। अनि त्यसपछि घुम्न निस्किरहेको छु अहिले चाहिँ म होइन। दामी देखिरह सी पछाडि पनि अगाडि पनि। औ त्यहाँ गएर आउने हो त्यो ठाउँ त्यहाँनिर। घरको छत नै ढुङ्गा हालेर अनि त्यसको माथि पनि ढलान गरेको छ भने पुरै हेर न है, दामी देखिरह। काठले थामिरहेको फेरि घर चाहिँ। यता माथि जाने ऊ त्यो पानी ट्याङ्की होला त्यो। हामी चाहिँ पहिला त दाउरा मेन सोर्स अफ इनर्जी दाउरा, त्यसपछि ग्यास पनि पाउँदो रहेछ। घर चाहिँ दामी लाग्यो मलाई। घर चाहिँ ढुङ्गामाथि ढुङ्गा, माटोले पनि छैन, ढुङ्गामाथि ढुङ्गा स्ट्याक गरेको त्यसो यार। ल अनि घर ठडा आयो, केही छैन कि सिमेन्ट बालुवा माटो केही नचाहिँदो, ढुङ्गामाथि ढुङ्गा हाले अनि ट्याक्क के ल जस्ट ढुङ्गा मात्रै छ। स्नुकर हाउस रहेछ, स्नुकर यहाँ यस्तोमा नि स्नुकर रहेछ पसल। अनि यहाँ चाहिँ होटल पाउँदो रहेछ होइन, तर अहिले चाहिँ क्लोज छ अरे भन्नुभएको थियो है, सोधेको थिएँ मैले होइन। होटल नि पाइन्छ क्या। सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ वहीँबाट रिसर्च गरेर अनि बुक गरेर आउनुभयो भने चाहिँ धेरै फाइदा हुन्छ। क्युट बेबी रहेछ। जाउँ पहिला होइन। यहाँ चाहिँ खानेपानीको प्रोजेक्ट भएर रहेछ केही, अनि यहाँ चाहिँ प्रत्येक घरमा चाहिँ खानेपानी पुरा रहेछ क्या, त्यसको यो नक्सा बनाएर रहेछ होइन। पल्सर घरहरू इस भिड ओ त्यहाँबाट आएको म, ऊ त्यो पारी देखेको गाउँ हुँदै आएको म, त्यसरी त्यो तर घुमेर यहाँ तल आएर त्यो खोला तरेर अनि माथि आएको। घर बन्दै रहेछ, ठुलो छ घर। यता माथि जाउँ, खतरा भिड रहेछ क्या, हुस्सु लागिरहेको त पानी परेर। ए एकापट्टि स्लोप अनि अर्कोपट्टि स्लोपमा चाहिँ गाउँ के दामी छ। माथि ढुङ्गै ढुङ्गा घरहरू क्या खतरा खतरा छ, ढुङ्गामाथि ढुङ्गा स्ट्याक गरेर घर बनाएको क्या। यता पनि आउनु मिल्दो रहेछ, दामी देखिर। हामी चाहिँ माथि जानु लागेको, मन्दिर छ अरे मैकोट। ए मैले भिडियोमा देखाएको थिएँ होइन हल्का फुल्का, आज आइपुग्दा चाहिँ खतरा लागेर मलाई। ल मैकोट भिलेज हाइट्स अविस्मरणीय छ यार यो ठाउँ। भिडियोमा हेर्दा कहिले पुगिन्छ जस्तो भएको थियो होइन, आज आइपुग्यो। ठाउँ चाहिँ दामी रहेछ। अनि यहाँ अझै माथि जान्छौँ हामी, अनि हेर्छौँ यसपछि है। यहाँ मैकोट भ्रमण गर्नु भएकोमा हार्दिक धन्यवाद भनेर लेखेको छ। त्यो चाहिँ इन्ट्री गेट रहेछ हिँडेर आउने। गोठ रहेछ। एकापट्टि हुसु अनि गाउँ दामी देखिरह। फेरि हुसु लगाएर आउँदैछ। माउरी पालेर माउरी काठको उसमा। And this is Maikot village donated by Kadori Agriculture Aid Association, British Gorkha Nepal रे। नेपालमा जहाँ डोनेसन छ यार। जस नेपाललाई डोनेसन धेरै छ यार, जता जतै गयो नि डोनेसन डोनेसन होइन, ठिक छ, गुड फर अस। म हिँडिरहेको छु लखाक लखाक पारामा होइन। यो बाटो चाहिँ आउने रहेछ केही। ऊ त्यो तलको बाटो, गाडी बाइक चाहिँ त्यो तलबाट आउँछ। यहाँ नै सिमेन्टी बालुवा ल्याएर ढलान गरेर घर बन्दो रहेछ होइन। जे होस्, एभ्रिथिङ here feels real होइन। रिलमा देखायो भन्दा रियलमा हेर्दा चाहिँ छुट्टै अनुभूति हुँदो रहेछ कि। छोपिसक्यो भिलेज। किम्बुको बोट रहेछ, किम्बुको बोट।
बसेको होमस्टेबाट दामी देखिन्छ, यता मैकोट देखिन्छ। यस्तो भर्याङ ओर्लेँ म होइन, ओर्लेपछि के हुन्छ के हुन्छ, मेरो होमस्टे आउँछ ओर्लेपछि। म तपाईँहरूलाई होमस्टेबाट देखिने भ्यू देखाउँछु। यता मकैबारी, अहिले त हुस्सु लाग्यो, मकैबारी हुस्सु होइन। अनि यता आएर मैकोट।